भोलिको मार्केटले डिसाइड गर्नेछ बजारको आगामी यात्रा कस्तो रहनेछ भन्ने विषयको बारेमा। भोलिको बजार हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ। खास गरी लगातार 3 कारोबार दिन बजारमा गिरावट भएको छ, तर हामीले हेर्छौँ भनेदेखि चाहिँ जुन यो हामीले करिब मार्च 2 को क्यान्डल देखेका थियौँ 75 अङ्कको वृद्धि, त्यो क्यान्डललाई तोडेर मार्केट अझै पनि तल जान सकिरहेको अवस्था छैन। के के कुराहरूलाई हामीले आगामी दिनमा विचार गर्ने, कस्तो किसिमको हामीले मार्केट अपेक्षा राख्न सकिन्छ भोलिको कारोबार दिनमा, र यदि भोलिको कारोबार दिनमा के भएको अवस्थामा मात्रै बजार आगामी साताको लागि चाहिँ पोजिटिभ रहनेछ, बुलिस रहनेछ, अन्यथा हामीले बजारमा यदि गिरावट भएको अवस्थामा कतिसम्मको अपेक्षा राख्न सकिन्छ, बजारको अवस्था कस्तो रहनेछ त्यसपछि, यो सबै विषयको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ, हजुरहरूले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ है त। सबैभन्दा पहिले म तपाईहरुलाई चाहिँ इन्ट्राडेको नेप्सेको अवस्था कस्तो रहेको छ त्यसको बारेमा केही सामान्य जानकारी दिन्छु। त्यसपछि हामी डेलीको टाइम फ्रेममा डेलीको चार्टतर्फ फर्किनेछौँ र भोलिको कारोबार दिनमा चाहिँ हामीले खास गरी के अपेक्षा राख्न सकिन्छ, भोलिको मार्केटमा चाहिँ के भइदिएको अवस्थामा चाहिँ आगामी साताको लागि नेप्से बुलिस रहनेछ भन्ने हामीले चाहिँ बुझ्न सकिन्छ, त्यसको बारेमा डिस्कस गरौँला है त। र अब म सबैभन्दा पहिले चाहिँ आवरलीको टाइम फ्रेममा गएँ। आवरलीको टाइम फ्रेममा गएर हामीले सधैँ चाहिँ आज पनि के हेर्नेछौँ त, मार्केटको मोमेन्टम आवरलीको टाइम फ्रेममा कस्तो रहेको छ त भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। जस्तो कि एमएसिडी अनुसार हामीले हेर्छौँ भने एमएसिडी अनुसार आवरलीको टाइम फ्रेममा मार्केटको मोमेन्टम कस्तो छ त, मार्केटको मोमेन्टम राम्रो छैन, पोजिटिभ छैन, तैपनि मार्केट जिरो लाइनभन्दा माथि रहेको छ है त। मार्केट सरी एमएसिडी जिरो लाइनभन्दा माथि रहेको छ र जिरो लाइनभन्दा माथि रहनु भनेको ओभरअलमा हामीले मार्केट चाहिँ अझैसम्म स्टिल पोजिटिभ नै छ, बुलिस अवस्थामै छ बजार भनेर चाहिँ के गर्न सकिन्छ त, अपेक्षा राख्न सकिन्छ है त। सो मार्केट चाहिँ हामीले करेक्सन भएको देखेका छौँ। एमएसिडीमा पनि हामीले हेर्छौँ, एमएसिडी एउटा मोमेन्टम इन्डिकेटर हो, यसले पनि हामीलाई चाहिँ बियरिस क्रसओभर दिएको छ, तैपनि मार्केट हामीले चाहिँ आगामी दिनमा बढ्न सक्ने केही सम्भावनाहरू पनि के गरेका छौँ त, देखेका छौँ। त्यसको बारेमा केही बेरमा चर्चा गरौँला। अर्को एउटा इन्डिकेटर बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने आज अलिकति अवस्था चाहिँ के देखियो त, नाजुकै देखियो। हुन त ब्यान्डहरू बिस्तारै स्क्विज भएको छ र हामीले हेर्छौँ भनेदेखि चाहिँ निरन्तर मार्केट चाहिँ आवरलीको टाइम फ्रेममा घटेर तलतिर लागेको छ र आज चाहिँ हामीले एउटा राम्रो सपोर्टको एरिया मानेको बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई पनि ब्रेकडाउन गरेर चाहिँ तलतिर लागेको अवस्था छ। सो अब ब्रेकडाउन गरेर तल लागिसकेपछि मार्केट बढ्दैन भन्ने त होइन, तर केही टाइमसम्म मार्केट होइन एक दुईवटा क्यान्डल चाहिँ अझै पनि नेगेटिभ हुन सक्छ कि भन्ने हो, तर मार्केट चाहिँ आगामी दिनमा बढ्न सक्ने आधारहरू चाहिँ अन्य पनि हामीले देखेका छौँ। विगतमा एक दुई पटक त्यस्तो चाहिँ भएको छ, तर प्रायःजसो केसमा चाहिँ हामीले मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टतिरै आएर राम्रो किसिमको डिमान्ड क्रिएट भएर चाहिँ फर्केको देखिरहेका थियौँ, तर यो पटक भने थोरै तलसम्म चाहिँ झरेको छ र यो बिचमा अन्य इन्डिकेटर वाइज पनि हामीले आवरलीको टाइम फ्रेममा केही नेगेटिभ चाहिँ पक्कै पनि देखेका छौँ। सुपर ट्रेन्डको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्ड अहिले कहाँ छ त, सुपर ट्रेन्डले पनि लगभग बियरिस देखाएको रहेछ। सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ सेल सिग्नल दिएको रहेछ। अब यो इन्ट्राडेको चार्टमा चाहिँ हामीले हेर्छौँ भने केही इन्डिकेटरहरूमा चाहिँ हामी अहिले के रहेका छौँ त, नेगेटिभ जोनतिर चाहिँ रहेका छौँ। यो आवरलीको टाइम फ्रेममा हो, तर यही कुरा हामीले डेलीको टाइम फ्रेममा गएर हेरियो भनेदेखि चाहिँ डेलीको टाइम फ्रेममा सबै कुरा अहिले चाहिँ के रहेको छ त, ठिकठाक नै चलिरहेको छ। र डेलीको टाइम फ्रेममा सुपर ट्रेन्डको बेसलाइन 2768-70तिरको बिचमा रहेको छ अनि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड बिस्तारै माथितिर गइरहेको छ, स्लोप अप हुँदै गइरहेको छ र 2748तिरको बिन्दुमा रहेको छ। अनि एमएसिडीमा हामीले हेर्छौँ भने मोमेन्टम हल्का डाउन हुन लागे तापनि अहिलेसम्म स्टिल बेरिस क्रसओभर चाहिँ देखाएको अवस्था छैन। भनिसकेपछि डेलीको टाइम फ्रेममा मार्केट अझै पनि पोजिटिभ छ, तर आवरलीको टाइम फ्रेममा चाहिँ के रहेको छ त, मार्केट चाहिँ मोमेन्टम डाउन रहेको छ। अब डेलीको टाइम फ्रेममा मार्केट अझै पनि पोजिटिभ छ भन्नुको मतलब आवरलीको चार्टले डेलीको चार्टलाई चाहिँ के गराउने हो त, चेन्ज गराउने हो। सो अब आवरलीको टाइम फ्रेममा चाहिँ चार्टमा के हुनु पर्यो त, चेन्ज हुनु पर्यो मार्केट बढ्नको लागि, है त। सो त्यो किसिमको सम्भावना चाहिँ हामीले आगामी दिनमा देख्न सक्छौँ। मार्केटको डिमान्ड जोनको बारेमा त मैले तपाईहरुलाई भनि नै रहेको छु। यो 2800 तिरकै पोइन्ट भनेको एउटा एकदमै राम्रो सपोर्टको बिन्दु हो र त्योबाट तल झरेको अवस्थामा पनि 2766 सम्मको बिन्दु हो। तर बजारको लागि चाहिँ भोलिको कारोबार दिन अत्यन्तै महत्त्वपूर्ण चाहिँ रहनेवाला छ। महत्त्वपूर्ण के आधारमा रहनेवाला छ भने मैले यो सबै इन्डिकेटरहरूलाई चाहिँ हटाएँ तपाईहरुलाई चाहिँ बुझाउन अझै सहज होस् भनेर। सो हामीले लगातार मार्केट बढेको देखेका थियौँ हैन, करिब करिब हामीले हेर्छौँ भने फेब्रुअरी 16 देखि मार्केटमा कुनै पनि कारोबार दिन करेक्सन छैन, निरन्तर बजार चाहिँ वृद्धि भइरहेको थियो र पछिल्लो 3 कारोबार दिनमा मार्केट घट्दै गर्दा हामीमध्ये धेरै साथीहरू चाहिँ प्यानिक पनि भएका छौँ होला। किनकि हाम्रो बानी भनेको कस्तो हुन्छ भने मार्केट चाहिँ तलतिर छँदै हामीले चाहिँ इन्ट्री गर्ने बानी हुँदैन। हामी चाहिँ जति मार्केट बढ्दै गयो त्यति नै हामी बढी बुलिस हुँदै जान्छौँ। सो हामी लगानीकर्ताहरूको प्रवृत्ति यही हो हैन। यही कारणले गर्दा नै हामी चाहिँ के गर्ने गर्दछौँ त, अलिकति ट्रेडहरूमा फस्ने गर्दछौँ र कुनै पनि कम्पनीको सेयर चाहिँ महँगो मूल्यमा हामीले खरिद गर्ने गर्दछौँ। सो अब आज तेस्रो कारोबार दिन मार्केटमा करेक्सन आयो, तर हामीले यो क्यान्डल, यो बुलिस माराबुजु क्यान्डल रहेको थियो, त्यो क्यान्डलभन्दा तल गएर हामीले चाहिँ क्लोज भएको देखेका छैनौँ। हुन त अब हल्का ग्याप अप सहित ओपन भएको थियो, तर यो क्यान्डल चाहिँ यहाँ क्लोज भएको थियो हैन। यो क्यान्डललाई चाहिँ हामीले यहाँदेखि स्टार्ट भएको नै माने तापनि त्यही क्यान्डलकै अवधिभित्र रहेर चाहिँ मार्केटमा के भएको छ त, ट्रेड भएको छ। किनकि यो क्यान्डल चाहिँ कतिमा क्लोज भएको थियो त, यो क्यान्डल 2815 मा क्लोज भएको थियो। यो क्यान्डल चाहिँ कतिसम्म पुगेको थियो त, हाम्रो लगभग 2890 को बिन्दुमा पुगेर चाहिँ बन्द भएको थियो। सो यहाँबाट मार्केटमा करेक्सन आए तापनि यो क्यान्डलकै जे सिनारियोमा त्यही क्यान्डलभित्र नै मार्केटमा 3 कारोबार दिन करेक्सन भएको छ। र अब यो किसिमको फर्मेसन हुनु, यो किसिमको चाहिँ प्याटर्न बन्नुले चाहिँ हामीले भोलिका कारोबार दिनमा मार्केटमा कुनै पनि बुलिस सिग्नल अथवा ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन हुन्छ भने त्यस्तो अवस्थामा मार्केट फेरि के हुनेछ त, बुलिस हुनेछ। हामीले खास गरी यो लगातार 3 कारोबार दिन मार्केट घट्नुलाई चाहिँ मैले तपाईहरुलाई बुझाउनको लागि यो वर्डमा पनि राखेको छु, राइजिङ 3 मेथड भन्न सकिन्छ यसलाई। किनकि फर्स्ट क्यान्डल एकदमै बुलिस हुन्छ हैन, अनि सेकेन्ड, थर्ड र फोर्थमा चाहिँ करेक्सन हुन्छ र त्यसपछिको क्यान्डल चाहिँ हामीले के देख्नु पर्यो त, बुलिस देख्नु पर्यो। यदि त्यस्तो भएको अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड चाहिँ ओभरअलमा के हुनेछ त, पोजिटिभ हुनेछ। यस कारणले गर्दा पनि भोलिको क्यान्डल चाहिँ हाम्रो लागि के हुन सक्छ त, महत्त्वपूर्ण चाहिँ हुन सक्छ। यो राइजिङ 3 मेथड भनेको चाहिँ बुलिस कन्टिन्युअस प्याटर्न हो हैन। यसमा चाहिँ हामीले 5वटा क्यान्डलहरूलाई हेर्छौँ भनेदेखि चाहिँ अब यसमा त एउटै क्यान्डलले चाहिँ ब्रेकआउट गरेको देखाएको छ लगभग हैन। अब हामीले चार्ट प्याटर्न चाहिँ ठ्याक्कै चित्रमै भए जस्तो देख्नुपर्छ भन्ने पनि छैन। यसको स्पष्ट उदाहरण चाहिँ म तपाईहरुलाई केही टाइम अगाडिको चार्ट हेरेर पनि देखाउनेछु। नेप्सेकै चार्टमा पनि त्यो कुरा हामीले भएको देखिरहेका छौँ। यसलाई चाहिँ हामीले पहिलो क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ ग्रिन क्यान्डल हुन्छ, एकदमै ठुलो क्यान्डल बनिरहेको हुन्छ। त्यसपछि दोस्रो, तेस्रो र चौथोमा जति करेक्सन हुन्छ त्यो यही क्यान्डलभित्र नै रहेर करेक्सन भएको हुन्छ कि। सो हामीले मार्केटमा हेर्छौँ भने यही क्यान्डलभित्र नै रहेर करेक्सन भएको छ कि। हुन त यो हल्का विक चाहिँ माथितिर पनि गएको छ जान त होइन, जे होस् यो क्यान्डलभन्दा चाहिँ तल आएर क्लोज चाहिँ भएको छैन है त। अनि त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो पाँचौँ क्यान्डल चाहिँ बुलिस हुन्छ हैन, जुन अब क्यान्डल अनुसार चाहिँ हामीले हेर्छौँ भने बुलिस हुन्छ। खास गरी बुलिस माराबुजु क्यान्डल आएको अवस्थामा एकदमै पोजिटिभ हो हैन, तर नर्मल्ली हामीले चित्रमा देखे जस्तो चाहिँ हुँदैन मार्केटमा हैन। सो त्यस कारणले गर्दा चाहिँ कुनै ट्रेन्ड रिभर्सल टाइपको बुलिस क्यान्डल चाहिँ फर्मेसन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो त, हामीले चाहिँ पोजिटिभ हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। र अब यो प्याटर्नले चाहिँ के बताउने गर्दछ भने बजारमा अस्थायी कन्सोलिडेसन वा सानो करेक्सन भएको चाहिँ हामीले बुझ्न सकिन्छ। तीनवटा साना बियरिस क्यान्डलहरू चाहिँ माइनर प्रफिट टेकिङको कारणले गर्दा आउन सक्छ भन्ने सङ्केत चाहिँ यो प्याटर्नले देखाउँछ र यो प्याटर्न चाहिँ हामीले बुलिस ट्रेन्ड चाहिँ निरन्तर रहेको छ भन्ने कुरा चाहिँ हामीले यो प्याटर्नबाट बुझ्न सकिन्छ। भन्नुको मतलब तीनवटा क्यान्डल चाहिँ निरन्तर के भयो, गिरावट भयो, मार्केटमा फल भयो, तर अझै पनि मार्केटमा चाहिँ के रहेको छ त, मार्केटको अवस्था चाहिँ बुलिस नै रहेको छ। सो यदि भोलिको क्यान्डल चाहिँ हामीले हैन, भोलिको क्यान्डल हामीले बुलिस माराबोजु अथवा बुलिस टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको देख्छौँ, ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल फर्मेसन भएको देख्छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो त? त्यस्तो अवस्थामा चाहिँ मार्केट बुलिस छ भनेर आफूसँग भएको कम्पनीको सेयरलाई चाहिँ के गर्न सक्नु पर्यो त? होल्ड गर्न सक्नु पर्यो। र हामीले इन्ट्री गर्दा चाहिँ यस्तो किसिमको मार्केटमा सकेसम्म हैन यो क्यान्डललाई चाहिँ ब्रेकआउट गरिसके पछाडि इन्ट्री गर्दा चाहिँ राम्रो रिजल्ट चाहिँ हुन सक्छ। किनकि वेट गर्ने, किनकि 3 कारोबार दिन घटिसकेपछि यसै पनि मार्केटमा चाहिँ सानो किसिमको वृद्धि हुन सक्ने अपेक्षा हुन्छ, सानो किसिमको वृद्धि चाहिँ आइरहेको हुन्छ। तर यदि यो प्रिभियस क्यान्डललाई चाहिँ यदि ब्रेकआउट गरेर माथि गयो राम्रो भोल्युमका साथमा भने त्यो भनेको चाहिँ एउटा के हुन सक्छ त? राम्रो किसिमको कन्फर्मेसन चाहिँ हुन सक्छ। सो भोलिको कारोबार दिनमा चाहिँ यस्तो किसिमको क्यान्डल फर्मेसन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नु पर्यो त? मार्केटको ट्रेन्ड पोजिटिभ छ, हामीले सेयर बिक्री गर्नुपर्ने आवश्यकता छैन। सो अहिले पनि हामीले चाहिँ के गर्न सकियो त? होल्ड नै गर्न सकियो है त। त्यस कारणले गर्दा चाहिँ तपाईँले के कुरा बुझिदिनु पर्यो त? मार्केट अझै पनि बुलिस छ भनेर चाहिँ बुझिदिनु पर्यो। यदि भोलि नेगेटिभ क्यान्डल भएको अवस्थामा चाहिँ हामीले थप आगामी साता चाहिँ के हेर्न सकिनेछ त? अन्य कुराहरूबाट चाहिँ मार्केटलाई हेर्न सकिनेछ। अब त्यो पोइन्टभन्दा तल झरिसके पछाडि पनि मार्केटमा डिमान्ड क्रिएट हुने जोन भनेको चाहिँ धेरै नै रहेको छ। लगभग 2760-70को पोइन्टदेखि लिएर 2800 सम्मको बिन्दु एकदमै स्ट्रङ डिमान्ड क्रिएट हुने जोन हो। सो यो पोइन्टसम्म चाहिँ मार्केट आएर फर्किन सक्ने चान्स हुन्छ। तर यदि भोलिकै क्यान्डलमा चाहिँ हामीले बुलिस किसिमको सेन्टिमेन्ट देख्छौँ मार्केटमा भने त्यस्तो अवस्थामा चाहिँ हामीले बजारको यात्रा चाहिँ एकदमै माथिसम्म चाहिँ अपेक्षा राख्न सकिन्छ। सो त्यही कुरा नै हो। र अब यस्तो किसिमको प्याटर्न चाहिँ यो पटक मात्रै भएको होइन मार्केटमा, योभन्दा पहिला हालसालै मात्रै पनि भएको थियो। सो तपाईँले यो कुरालाई चाहिँ ख्याल गर्नु है त। यहाँबाट मार्केट बढ्यो हैन, एउटा ठुलो बुलिस क्यान्डल तपाईँले देख्न सक्नुहुन्छ, अनि त्यसपछि एउटा, दुईटा, तीनवटा क्यान्डल चाहिँ के छ त? रेड छ हैन, तीनवटा क्यान्डल रेड छ। तीनवटा क्यान्डल रेड भइसके पछाडि हामीले फोर्थ क्यान्डल के देख्न सकिन्छ त? फोर्थ क्यान्डल चाहिँ बुलिस रहेको छ। सो यो क्यान्डललाई चाहिँ ब्रेकआउट गर्यो अनि नेक्स्ट क्यान्डल भनेको झन स्ट्रङ बुलिस रहेको छ। त्यस कारणले गर्दा भोलि यो किसिमको क्यान्डल चाहिँ हामीले मार्केटमा बनेको चाहिँ देख्नु पर्यो। त्यस्तो भएको अवस्थामा चाहिँ हामी के हुन सकिन्छ त? पोजिटिभ हुन सकिन्छ। र अब यदि घटेको मार्केटमा छ भने ठ्याक्कै यसैको उल्टो हुने गर्दछ, फेरि यसैको उल्टो हुने गर्दछ। त्यस कारणले गर्दा पनि तपाईँले के गर्नुहोस् त? घट्दो मार्केटमा पनि त्यो कुरा चाहिँ हेर्नुहोस्। तर यो भनेको चाहिँ स्टिल अहिलेसम्म चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ छ भनेर चाहिँ हामीलाई यसले चाहिँ यो प्याटर्नले बुझाउने गर्दछ। मैले सिकाउन खोजेको, बुझाउन खोजेको कुरा यही नै हो। अन्य खासै नयाँ कुरा मार्केटमा केही पनि रहेको छैन हैन। र अब अर्को भनेको चाहिँ यहाँनिर हामीले देख्न सकिन्छ। अब यहाँनिर के भयो? यहाँनिर चाहिँ फेल खायो, निरन्तर बढेको थियो, तीनवटा क्यान्डल भयो, तर यहाँ डोजी अथवा यहाँ चाहिँ ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल फर्मेसन भयो, तर यो क्यान्डल चाहिँ के भएन त? ब्रेकआउट गरेर माथि क्लोज लिन चाहिँ सकेन, अनि त्यसपछि मार्केट खसेको छ हैन। यस्तो किसिमको सिनारियो हामीले पहिला पनि देखेका छौँ कि मार्केटमा। त्यस कारणले गर्दा चाहिँ के बुझ्न सकिन्छ त? अहिलेको मार्केट चाहिँ स्टिल पोजिटिभ नै छ भनेर पनि बुझ्न सकिन्छ। तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यहाँ त अलिकति यो अवस्थामा त अलिकति सेन्टिमेन्ट अर्कै थियो हैन, ट्याक्स स्याक्सको कुरा 39% ह्यान त्यान भन्ने काण्ड मचिएको थियो। हामीले यहाँ देख्न सक्छौँ हैन, रेगुलर बढेको थियो, त्यसपछि नर्मल एउटा सामान्य प्रफिट बुक भयो, ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल फर्मेसन भयो हैन, यही क्यान्डलभित्र नै रहेर ट्रेड करेक्सन भएको छ नि, अनि त्यसको अर्को क्यान्डल चाहिँ के भयो त? बुलिस भयो। ठ्याक्कै हामीले चित्रमा हेरेको जस्तो क्यान्डल चाहिँ यहाँनिर रहेको छ के। ल हेर्नुहोस् है त। अब सधैँ यसरी नै ठ्याक्कै चित्रमै देखे जस्तो हुनुपर्छ भन्ने चाहिँ छैन, तर यहाँनिर चाहिँ एउटा राम्रो देखियो, किनकि बढ्दाखेरि पनि लगभग लगभग यही क्यान्डलभित्र रहेर चाहिँ हामीले के भएको देखेका छौँ त? ल हेर्नुहोस्, बढ्दा यो क्यान्डल बढ्यो, यही क्यान्डलभित्र तीनवटा क्यान्डल करेक्सन पनि भयो, त्यसपछि हेर्नुहोस् त। सो त्यस्तै किसिमको सिनारियो चाहिँ हामीले आगामी दिनमा मार्केटमा देख्छौँ भनेदेखि चाहिँ बजार अझै माथिसम्म जान सक्ने सम्भावना छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ भोलिको दिनमा पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी छ। आशा राखौँ भोलिको कारोबार दिनमा चाहिँ हामीले एउटा राम्रो बुलिस क्यान्डल बनेको देख्न पाइयोस्। आजको लागि यति नै। भिडियो मन परेको छ भने तपाईहरुले हाम्रो च्यानल सेयर मार्केट नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नोटिफिकेसनको लागि तपाईहरुले बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। हजुरहरू अहिलेसम्म हाम्रो कम्युनिटीमा जोइन हुनुभएको छैन भने कम्युनिटीमा जोइन हुनको लागि तल मैले लिङ्क राखिदिएको छु, त्यसको माध्यमबाट तपाईहरु जोइन हुन सक्नुहुन्छ, जहाँ तपाईहरुले चाहिँ आफूलाई केही सोध्न मन लागेका, आफूले नजानेको कुराहरू चाहिँ तपाईहरुले ग्रुपमा कम्युनिटीमा सोध्न सक्नुहुन्छ र साथै प्रोमोटर सेयरमा लगानी गर्न चाहने साथीहरूले पनि त्यतातिर केही अवसर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।